कसको बच्चा? आमा चाहिँ कता गएछ? हेर्नु सक्नुहुन्छ हामीले फेरि कहिले कुकुर नदेखाए जस्तो व्यवहार गरिरहेछौँ हामीले। कालो कालो क्या, म्याच म्याच। खै यहाँ आउँदा घाँटीसम्म त यसको
फोटो खिच्न भनेको त कुकुरलाई।
फोटो चाहिँ किन खिच्नु हो? ओइ के हो त, के हो कम्पिटिसन? अनि के छ मेरो भाइ बहिनीहरू? हाँसेको। अनि गाइजहरू हामी चाहिँ यहाँ माथि आएको छौँ, हाइकिङ आएको रे कोही कोहीहरू। 3 बजी हिँडेको हाइकिङ घरबाट है। यहाँनिर छ, यहाँ लट्स अफ गाइजहरू छ पछाडि बिहाइन्ड the scene है। यानी बहिनी, मिना बहिनी, सीमा बहिनी, अनि अर्को बहिनी, अनि उता मोटी बहिनी। यहाँनिर चिया खाने भनेर बसेको एकछिन है, अनि चिया खाएर जान्छौँ। ऊ चस्मा लाइनु हुने ग्याङ्स्टर हो।
संसार जित्ने आँट गर्दैछ।
ग्याङ्स्टरको नाम के हो तपाईँको? मैले कुकुरलाई हेप्नु खोजेको होइन।
A few moments later.
Guys हामीलाई चाहिँ घरबाट कल यहाँ आइसक्यो, हेर्नुहोस् यहाँ मम्मी।
हजुर परेन, भर्खर त आइपुग्नु लाग्यो हामी। अनि माथि ढाब ड्याममा आएको हो नि त हामी। अनि ए स्विमिङ गएको थियो? हस् हस् हस्। आमाको माया यस्तो हुन्छ क्या।
मम्मीले हेर्न कल पनि राखिसक्नुभयो। अब हामी चाहिँ हाम्रो गन्तव्यतिर लाग्दैछौँ। हाम्रो गन्तव्यमा पुगेर यति मिठो मिठो खानेकुरा खानु मन छ होइन।
यत्रो मेहनतले यत्रो झन् मैले टिफिन सुद्धा बनाएर लिएर आएको थिएँ यार।
यस्तो मिठो मिठो चिज खानलाई भयो नि बोयफ्रेन्ड हो भन्नुपर्छ कि।
डेस्टिनेसनमा पुग्न होला अझै 15-20 मिनट बाँकी छ होइन। त्यो पछि चाहिँ हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ।
देखाउ साटो उनले बोल्दै छैन।
उसको भ्लग अलिकति यस्तो बनाइदिँदैछु, उसलाई आउँदैन अरे, उसले सिक्नु सब मैसँग सिकेको हो क्या, तपाईँहरूलाई थाहा छैन क्या गाइस। यस्तो बिहानको 3 बजीदेखि हिँडेको, खुट्टा दुखिसक्यो, भोक लागिसक्यो। भोक त के लाग्यो भन्नु, माथि चिया र बिस्कुटहरू के के खाएँ। म राम्रोसँगले बनाउने प्रयास गर्दैछु।
ल किन फेरि
अन्त आइसलहरू चाहिँ बोटैभरि यता रोटैभरि थियो क्या, यति धेरै आइसलहरू के के खाएँ। हाम्रो लोकेसनमा पुग्नुपर्छ। लोकेसनमा पुगेर तपाईँलाई हामीले के के खानेकुरा ल्याएँ, के के लिएर आएको सब तपाईँहरूलाई देखाउँछु।
यहाँ सुन्नुभयो होला यहाँ झोलेको गफ होइन, यिनीहरू गफ मात्र हो, दादाहरूलाई सिकाउनु अलिक गाह्रै पर्छ, सिकाउँछ। हाम्रो यहाँ बहिनी हुनुहुन्छ, बहिनी हेलो। लजाउँछ बहिनीहरू, केटीकेटीहरू छ है। मेरो टिचर्स, आम्मामा कति सेतो देखेको हो टिचर त।
सनब्लक दल्देर गोरो बनाइदिएको, गोरै भएन हेर न छ्या।
जङ्गलको बिचमा छौँ हामी होइन, यस्तो छ है वरिपरि है, रोड भने यस्तै हो है, नेपालको बाटो यस्तै छ है। अनि अब सिधै ड्याममा गएर है।
डेस्टिनेसनमा आइपुगिसक्यो, हेर्न सक्नुहुन्छ कति रमाइलो हुँदैछ। Oh my god, oh my, यही हेर्नको लागि भनेर होइन गाइस हामी चाहिँ रातिको 3 बजीदेखि आएको।
oh my God,
अब त्यो हाम्रो बिहान 3 बजीदेखि हिँडेको फाइनली सफल भयो। हेर्नुहोस् न, ओ my, यो हेर्नको लागि, ओ यो ताल, यो ड्याम, त्यही हेर्नु त हाम्रो साथीहरू चाहिँ अगाडि पुगेर त खेलिरहेको छ। हाई भनिदेऊ त। कस्तो राम्रो भ्यूहरू हेरेर यहाँनिर यस्तो दुईटा फोटो खिचेर भाइरल नभए नि केही छैन गाइस, हाम्रो अलिकति सब्सक्राइबर बढ्दै पुग्छ हामीलाई होइन। अब हामी यस्तो रमाइलो गर्छौँ यहाँनिर। जुत्ता सुत्ता सब खोल्नलाई रेडी भइसक्यो होइन। अब जुत्ता सुत्ता खोलेर होइन तलतिर जाँदैछौँ हामी, यस्तो खोलातिर त्यो गरेर तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ ताल। ओ my goodness guys, म यस्तो यहाँनिर यस्तो धरातिलो बाटोमा हेर्नु, म मेरो ज्यान यहाँनिर गयो भने के हुनेछ, त्यही भएर म यहाँनिर एकदमै होसियारपूर्वक हिँडिरहेको छु गाइस। सबिन चस्मा देऊ त, ल्याउनु एकचोटि ल्याउ त। गाइस हामीले चस्मा भेटेको होइन, त्यो किन भेटेको चस्मालाई नि त्यस्तो लाएर सदुपयोग गरौँ भनेर लगाइहालेँ होइन। त्यस्तो रमाइलो गरेर चाहिँ आम्बो, यहाँ सबिन दोस्त, यहाँ हेर्नु आम्बो। पनि अब यस्तो पानी सानी अलिअलि खेल्छु गाइस, तपाईँहरू हेर्नु होला, च्यानललाई
मनोज दाईको आइडीलाई नि यस्तो।
सपोर्ट गरिदिनु होला गाइस। ल यताको लोकेसन हेर्नु, ओ my God यति राम्रो देखेको छ नि यताको लोकेसन हेर्नु सक्नुहुन्छ। त्यही माथि यता आकाश, ओहो
वर्षा हो अब धेर पऱ्यो।
लाग्छ नि
ओ my goodness guys, हेर्नुहोस् हाम्रोहरूको चाहिँ आज यस्तो घरबाट यसरी खाजा होइन, ताजा ताजा बोकेर आएको छौँ हामीले चाहिँ। हेर्नु यस्तो यस्तो
ए खै एकचोटि हेरौँ कस्तो
त्यहाँ सुँगुरको मासु गाइज, अनि यहाँनिर नि सुँगुरको मासु, अनि यो चाहिँ फ्रेन्च फ्राई हो, घरमै बनाएको होइन गाइज हामीले।
नफाड।
अब यहाँ हेर्नु आउनु पाएको छैन खाना, घन्टकालहरू यो सबै खानालाई यहाँ आएको। यस्तो राम्रो सिन हेर्दै खाना म नि यस्तो अलिअलि खानुपर्ने हुन्छ त्यहाँ। फर्स्ट बाइट लिएँ ल, यो चाहिँ सुँगुरको मासु हो, एकदम मिठो छ। यो चाहिँ युनाको बाबाले हामीलाई बनाइदिनु भयो स्पेसल्ली।
ल हेर्नु सक्नुहुन्छ, उनीले अब खाएर देखाउँछन् रे।
गाइज हामीले चाहिँ रोटीले बनाएको
यहाँ बहिनी छ उन, यहाँ मेरो मोटे भाइ, हाम्रो ओनर, अनि उता सुमिना बहिनी, दादा म बोल्दैछु। हेर्नु पछाडि ढाप ड्याम यस्तो है। खा खा, खानु पाछस् खा, कति खान्छस्?
जति जान्ने सक्छ त्यति खाने हो गाइज, खाने हो, काम पनि गर्ने हो, खाने पनि हो गाइज। के छ जिन्दगी।
म गर्ने ल्याङ्ग्वेज
मगर्ने म छोरी भएर कहीँ डराउने हो, प्राउड टु बी मगर।
हो। ल म गर्नेको ढङ्ग,
हावाले उडाएको गाइज, त्यो ढङ्ग होइन, हावाले उडाएको भयो।
म गर्नेको ढङ्ग छैन, छैन छैन है।
उता
हड्डी टोकेन मैले फालेको,
त्यो भित्र त माछा नि होला हौ,
भ्याएको त नि छ,
स्वर पनि होला।
कोकोटा नि होला है।
2,000 years later.
Guys यहाँनिर हेर्नुहोस् मान्छेहरूको क्रिएटिभिटी, आम्बो यस्तो राम्रो राम्रो बनाएर राखेको होइन। यस्तो राम्रो ताल हेर्नको लागि तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ ढापडाम भन्ने एउटा ठाउँमा रहेछ। यो चाहिँ सुन्दरी जलदेखि चाहिँ टन्नै हिँड्नुपर्छ, हिँड्नु चाहिँ लास्ट पर्छ है गाइस। होइन खाजा साजा सब खाएर यहाँनिर एकछिन अब खाएपछि खाने बित्तिकै हिँड्नु भएन नि त, यसो अलिकति आराम गर्दैछौँ होइन। आराम गरेर यो ठाउँ चाहिँ एकदमै राम्रो रहेछ, तपाईँहरू पनि यसो घुम्न आउनु सक्नुहुन्छ। यो चाहिँ एकदमै यसको टिकटै धेरै पर्दैन, एउटा 100 रुपियाँ होइन, त्यो तल सुन्दरी जलमा इन्ट्रेन्समा काटेर होइन, लगभग
लोकेसन अन डिस्क्रिप्सन।
2 देखि 3 घन्टा लाग्छ होइन, त्यत्रो चाहिँ लाग्छ। त्यो हामी घरबाट 5 त्यो 3 बजे हिँडेर।
लोसे हिँड्यो भने 5।
अनि हामी चाहिँ यहाँनिर यस्तो मोज गरेर चाहिँ खाना यति धेरै खाएर पेट टन्न भएर होइन।